गठबन्धन भनेछन् तर लोकतन्त्रको परिभाषा बुझेको छैन, संविधान पढेकै छैन, संविधान कसरी कार्यान्वयन हुन्छ, यो संविधानमा के व्यवस्था छ त्यो नबुझिकन बोलेको हुनाले गर्दा यो चाहिँ चुनावमा हारिन्छ र हारेपछि आफ्नो सत्ता जान्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कामज्वरो आएको र कामज्वरो आएपछि बरबराहट पनि हुन्छ र त्यो बरबराहट आएकोले गर्दा त्यसमा कुनै सत्यता छैन। यो संविधान कार्यान्वयनको यो खुट्किलो जुन चुनाव थियो, यो चाहिँ खुट्किलो पार भएपछि देशले चाहिँ संविधान कार्यान्वयन गर्दै देशले समृद्धिको तर्फ चाहिँ गति लिन्छ र राजनीतिक स्थायित्व सहित अब विकासको बाटोमा हामी सबै हिँड्छौँ र जनतामा पनि निर्वाचनको जुन आशंका थियो हुन्छ या हुन्न त्यो अब समाप्त भएको छ। अब चाहिँ विकासको बाटोमा चाहिँ सकारात्मक रूपमा सबै हिँडुन् भन्ने चाहिँ आशा र विश्वास भएकोले गर्दा त्यो दिशातर्फ नै हामी सबै अगाडि बढ्छौँ।